ल फाइनली गाइज, बैलर मेरो कुखुरा पनि मैले सेल गरिसकेँ। अब यसमा घाटा नाफा के कति हुन्छ तपाईहरुलाई देखाउने छु अर्को भिडियोमा, हेर्नु होला, सपोर्ट गरिदिनु होला हैन, माया गरिदिनु होला। अनि अहिले चाहिँ मेरो खोर यस्तो भएको छ। मैले चाहिँ आज सबै कुखुरा दिइपठाएँ। सबै त के भन्नु, अब यहाँनिर तिनटा, एउटा उता चारटा राखेको छु। चारटा चाहिँ तपाईँको आफै खानु, अनि यसो माग्नु भएको छ एक दुईजनाले, त्यसको लागि राखेको छु। अनि कस्तो लाग्यो तपाईहरुलाई मेरो, कस्तो लाग्छ तपाईहरुलाई मेरो भिडियो हैन, कमेन्ट गर्नुहोला। अब यस्तै हो, गाउँले अब हैन, जानी नजानी भए पनि बनाइरहेको छु, अब प्रयास गरिरहेको छु हैन, अनि मेहनत गरिरहेको छु। अब घाटा नाफा भन्ने कुरा त्यस्तै हो, अब कति हुन्छ के हुन्छ हैन, अब त्यो त हिसाब गरेपछि थाहा हुन्छ। अनि अब फेरि पनि म चाहिँ चाँडै हाल्दैछु। अब मेरो उता अर्को पनि खोर छ पल्लोपट्टि, त्यो खोरमा चाहिँ मैले मगाइसकेको छु चल्ला, अब एक दुई दिनमा झरि नै हाल्छ हैन गाइज। अब यसलाई चाहिँ चट्ट सरसफाइ गर्छु, यो सुली सुली निकालेर चट्ट फालेर लिपलाप गरेर यसलाई राम्रो बनाएर फेरि पनि यसमा सार्नेछु है त गाइज। भिडियो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला अनि सपोर्ट गरिदिनु होला है गाइज।
कति छ यहाँ?
यो
इटरीको के अरे राइटो इटरी क्या भन्नुभयो यसलाई? के भन्नु?
जेके 10, 20, 80, रविना श्रेष्ठ 70, 25। 260 पिस भाला।
ल है साथी हो, अब आज चाहिँ मेरो कुखुरा सुखुरा बेचियो। फाइदा नाफा भन्ने कुरा त्यस्तै हो, जे होस् परिश्रम गरियो, अब त्यही त हो। अनि आज चाहिँ कुखुरा बेचिदिएको, अनि अब फाइदा भन्ने कुरा यस्तै बराबर गाइज।
भिडियो त्यस्तै हो, कस्तो लाग्यो यसो अँधेरोमा खिचेको, लाइक सेयर